नमस्कार। धुनीबेशी नगरपालिकाको सहयोगमा दिव्य दर्शन टेलिभिजनबाट उत्पादन र प्रसारण गर्दै आएको जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। संविधानले प्रदत्त गरेको नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्ने हेतु हामीले यो विभिन्न पालिकासँगको सहकार्य र समन्वयमा जनप्रतिनिधिहरूले गर्नुभएका काम कारबाही, विकास निर्माणका गतिविधि र लगायत गाउँपालिका नगरपालिकाबाट प्रवाह हुने सेवाहरूमा नागरिकको पहुँचलाई पुर्याउने हेतुले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज हामी धुनीबेशी नगरपालिका वडा नम्बर 5 को समग्र विषयवस्तुमा केन्द्रित रहेर वडा अध्यक्ष विशाल भट्टराईज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
अहिले दिनहरू कसरी बितिरहेछन्, केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब त्यही अब अन्तिममा चाहिँ क्लोजिङको बेला नै आयो, अब नयाँ योजनाहरू बनाउने बेला आयो, त्यही नै हो। अरू काम चलेको छैन, आर्थिक मन्दी कारणले जग्गाहरू यताउति केही पनि चलेको छैन, त्यति नै हो।
अहिले हामी आर्थिक वर्षको अन्तिमतिर छौँ। वडा नम्बर 5 मा यहाँले जुन यो आर्थिक वर्ष 80-81 मा छुटाउनु भएका बजेट र कार्यक्रमहरू के कति कार्यान्वयन भयो, त्यसको अवस्था के छ?
लगभग लगभग हाम्रो अब अहिले एउटा कुरा के भने आर्थिक अभावको यो नगरपालिकाको आन्तरिक आय स्रोतको कारणले गर्दा चाहिँ केही बजेटहरू चाहिँ सम्झौता गर्न सकेन, खासै त्यति होइन, थोरै बाँकी छ। हाम्रो 5 नम्बरमा चाहिँ लगभग लगभग सकेको बराबर थोरै हो।
धेरैजसो ठाउँमा अहिले राजस्व अलिकति कम उठ्यो, देशमा पनि आर्थिक मन्दीको एउटा असर परिरहेकै छ। त्यसपछि सङ्घ र प्रदेशबाट आउने बजेट काटेको कारणले चाहिँ नयाँ सम्झौता हुन नसकेको र जति हामीले त्यो एउटा कार्यक्रम बनाउनु भएको थियो त्यो कार्यक्रम चाहिँ हुन नसकेको अवस्था हो।
त्यही नै हो, हाम्रो सिलिङ बजेट, वडाको सिलिङ बजेट चाहिँ सम्झौता भएको छैन।
अब यहाँहरूको जननिर्वाचित भएको पनि 2 वर्ष कार्यकाल सक्यो, अहिले अब तेस्रो वर्ष रनिङमा छ। 2 वर्षको समीक्षा गर्दाखेरि वार्ड नम्बर 5 मा यहाँले गर्नुभएका कामहरूको थोरै समीक्षा गरौँ न। के के अवस्था थियो पहिला, अहिले के के गर्नुभयो?
अब यस्तो छ, अब हामीले कृषि क्षेत्रलाई पनि हामीले अब यो विशेष गरी फोकस गरेको छ। अब कृषिमा हामीले दिनुपर्ने अनुदानहरू पनि दिएको छ। र हाम्रो एउटा कुरा के भने सबभन्दा पहिला अब वास्तविकता अब कृषि शिक्षा होइन हुन्छ, तर मेन चाहिँ अब बाटोलाई पनि फोकस गर्छ, किनभने बाटो नै नभए त अब होइन, त्यो कारणले कृषि रोडलाई गरेको छ। अहिले हाम्रो जति पनि कामहरू पक्किने काम भएको छ। अनि त्यो चाहिँ पर्यटक क्षेत्रको लागि चाहिँ हामीले मन्दिर, मठ मन्दिर बनाएको छौँ, अनि पार्टी पौवा बनाएको छौँ। यसको मैले 2 वर्ष कार्यकालमा चाहिँ सबभन्दा फोकस चाहिँ पर्यटकीय क्षेत्र छ।
अहिले यहाँहरूको वार्ड नम्बर 5 मा पनि नजिकै हामीले पार्क देख्यौँ, धुनीबेशी पार्क एकदमै रमणीय ठाउँ बनेको अवस्था छ। यहाँले सडकको कुरा पनि जोड्नुभयो, हामी यहाँ वडा कार्यालयसम्म आइपुग्दाखेरि त्यहाँसम्मै कालोपत्रे भएको देख्यौँ। कहाँसम्म छ यो कालोपत्रे? यहाँको वडा, समग्र वडामा यो कालो सडकको अवस्था के छ?
अहिले चाहिँ हाम्रो चाहिँ पहिला 3 किलोमिटर धार्के सीता बाइलाको बाटो त हामी 3 किलोमिटर मात्र भएको थियो भने अब अहिले हाम्रो 5 नम्बर क्लियर होला समथिङ, किन पानीले धोका दिएन भने, मौसमले धोका दिएन भने 5 किलोमिटर हाम्रो वडा 5 नम्बर वडा क्लियर हुन्छ धार्के सीता बाइलाको बाटो यसपालि।
यहाँले यहाँको धेरैजसो नागरिकहरू कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ। यहाँले कृषि क्षेत्रलाई पनि अलिकति उहाँहरूको कृषकहरूलाई प्रोत्साहन स्वरूप हामीले टनेलहरू देख्यौँ, अलिकति धेरै नै तरकारी बालीहरू उत्पादन भएको पनि देख्यौँ धुनीबेशी 5 नम्बर वडामा। समग्र कृषि क्षेत्रलाई हेर्दाखेरि अझै पनि यस्तो यस्तो कामहरू गर्न बाँकी नै छ भन्ने केही छ?
छ। अब अहिले हामीको एउटा के बजारीकरण कारणले गर्दा चाहिँ कृषि किसानहरू अलि मर्कामा छन्। अब जब खेती गर्छ, जब बेच्ने बेला हुनुहुन्छ, बेच्ने बेला हुन्छ, त्यो बेला चाहिँ बजारी भाउ चाहिँ अलि लसमा छ, घट्ने छ।
घट्ने।
किन त्यो घट्ने भने आर्थिक मन्दी कारणले गर्दा हरेक कुरा त्यसमै जोडिएको, पैसामै जोडिएको हुन्छ। अहिले पार्टी पार्लेस दिउँबाट होटेल दिउँ, व्यवसाय दिउँ, जब सबै चाहिँ माइनसमा गएको छ, त्यो भएको कारणले गर्दा किसानलाई पनि मर्का पऱ्यो नि त। त्यो भएको कारणले गर्दा चाहिँ अहिले किसान कृषि व्यवसाय मर्कामा छ। अबको दिनमा सुध्रेला, हामीले गर्न बाँकी नै छ। हाम्रो लगभग लगभग धुनीबेशी यो 5 नम्बरमा यहाँ हरेक किसिमको तरकारी हुन्छ।
अहिले यहाँले बजारीकरणको कुरा गर्नुभयो होइन, अहिले यहाँबाट काठमाडौँ धादिङ बेसीसम्म पनि आइपुग्छ कतिपय तरकारीहरू मार्फत।
धादिङ पनि गएको छ, हाम्रो सहकारी मार्फत गएको छ, धादिङमा बजारै छ हाम्रो।
अहिले त्यो भन्दै गर्दाखेरि अलिकति कोल्ड स्टोरको माग गरिरहेछन् कृषकहरूले, त्यसको लागि नगरपालिकाले के सोच्नु भएको छ यहाँहरूको टिमले?
हाम्रो अहिले हाम्रो धुनीबेशी 5 नम्बरमै एउटा कोल्ड रुमसहित चिस्यान केन्द्रको चाहिँ अब माग गरेको छ, तर त्यहाँ डिपिआर त भइसकेको छ, सबै कुरो भइसकेको छ, अब बजेट छुटाउनु बाँकी छ।
बजेट छुट्याएर त्यो आगामी दिनहरूमा बन्ने चरणमै छ।
आगामी दिनलाई।
अहिले अब कृषिमा आधुनिकीकरण भन्ने पनि छ। कतिपय गाउँपालिकाहरूले चाहिँ गोरु पाल्नेलाई प्रोत्साहन स्वरूप बिमा गर्ने, अनुदान दिने कुराहरू पनि छ। यहाँहरूले चाहिँ अलिकति ट्र्याक्टरलाई फोकस गर्नु भएको छ कि के छ?
अब यस्तो छ, अहिले मेरो पनि भनाइ चाहिँ अहिले जस्तै गाई पाल्नेलाई गाई पालेपछि त बर भयो, बरलाई त गोरु बनाउनु मिल्यो, त्यो त सकिएको हो। त्यसलाई त आखिरमा हिजोको दिनमा बाउबाजेले त गोरु नै जोतेर उब्जनी गरिरहेको थियो।
हो,
तर अहिले चाहिँ हामीमा अथवा हामी जनतामै भनौँ न, अहिलेको चाहिँ ट्र्याक्टरको उ छ, ट्र्याक्टर चाहियो, ट्र्याक्टर चाहियो, तर त्यो कारणले गर्दा चाहिँ अहिले गाई व्यवसाय गोरु व्यवसाय चाहिँ हट्दै गइरहेछ। जस्तै कतिपय गाई पालेको छ, बर पायो भने बर बाटामा लातालिङ्गा पारेर छोडेको छ। त्यसमा चाहिँ त्यो कारणले गर्दा चाहिँ कृषिलाई, कृषि व्यवसाय, कृषि तरकारी खेतीहरूमा चाहिँ हानि पुऱ्याइरहेछ। त्यो चाहिँ अब हाम्रो कमजोरी या चाहिँ जनताको कमजोरी भन्छ। अब ट्र्याक्टरले गर्दाखेरि चाहिँ त्यो बरहरूको संरक्षण हुन सकेन।
सकेन है।
त्यसलाई मेरो चाहिँ मैले चाहिँ मेरो भनाइ चाहिँ मैले वडाबाट गर्न मिल्ने भए वडाबाट मैले गर्न मिल्ने, मैले कार्यपालिकामा लाने कुरामा चाहिँ मेरो चाहिँ यो गोरु पाल्नेलाई प्रोत्साहन गरौँ, गाई पालौँ, गाई पालेपछि बर भयो, बर भएपछि मल पनि भयो होइन हामीलाई, किनभने त्यो के अरे बाहिरबाट ल्याउनु पनि परेन नि त, अर्ग्यानिक मल पनि भयो।
त्यसको प्रोत्साहन स्वरूप यहाँहरू वडाबाट त्यसबाट मल पनि हुने भयो। हो।
त्यो कारण मैले गरेर हुने भए मैले गर्न मिल्ने अनि म कार्यपालिकामा लाने कुरा चाहिँ यही हो, मेरो चाहिँ गाई पाल्नेलाई प्रोत्साहन गरौँ।
यहाँको वडामा थोरै स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा लिनलाई नागरिकहरूलाई के छ पहुँच, सहज रूपमा लिइराख्नु भएको छ कि एम्बुलेन्स सेवाहरू के कस्तो?
सहज रूपमा लिइरहनु भएको छ एम्बुलेन्स सेवा दिइरहनु।
अहिले वार्ड नम्बर 5 को समग्र विकास निर्माणको कुराहरू हेर्दाखेरि तपाईँले चुनावी अभियानमा पनि केही घोषणापत्रहरूमा निकाल्नु भएको थियो होला, केही समस्याहरू पहिचान गरेर यो 2 वर्ष कार्यकाल बितिराख्दाखेरि के कस्तो समाधान गर्नुभयो त?
अब हामीले मेरो चुनावी घोषणापत्रमा चाहिँ मेरो के थियो भने एक घर एक धारा होइन। अब एक घर एक धाराको उसमा चाहिँ अब हामीले लगभग एक घर एक धारा सम्पन्न भयो भन्दै नि भयो, थोरै बाँकी छ, तर यसपालि यो 81मा क्लियर हुन्छ, 81 22मा एक धारा हुन्छ, सकिसक्यो भन्ने भयो, थोरै थोरै बाँकी छ, त्यो कर्मचारी हालेको कारणले, थोरै कर्मकर्ता हालेको कारणले थोरै बाँकी छ।
21सम्ममा एक घर एक धाराको अवधारणा सबै
अब शिक्षा भन्ने कुरामा चाहिँ शिक्षामा चाहिँ तपाईँको सुधार भन्छ, शिक्षामा सुधार त छ, तर कतिपयको अब अहिले प्राइभेट भन्ने हुन्छ होइन, अब सरकारीमा सुधार हुँदैन, प्राइभेटै देखाएको हुन्छ, त्यही कारणले गर्दा चाहिँ शिक्षामा पनि राम्रै छ। अब घर कृषि रोड भनेको छ, कृषि रोड पनि हामीले खोलेकै छौँ, कृषि सडकहरूलाई भित्रभित्र कृषि सडकहरूलाई हामीले प्रोत्साहन दिएका छौँ, किनकि त्यहाँ अब भोलि हरेक कुरामा चाहिँ अहिले त ढुवानीकै लागि ढुवानी नै चाहिने भयो, त्यो कारणले गर्दा कृषि सडकमा हामीले लगभग हाम्रो कृषि सडक पनि सम्पन्नै भएको छ।
कृषि सडकहरू भित्रभित्र
सम्पन्न चाहिँ पक्की चाहिँ भएको छैन, बिस्तारै हुँदैछ पक्की। अब एकैचोटि गर्नु सक्दैन, वडाको बजेट सिलिङ बजेट कति गरेर हामीले माग्ने प्रदेश नगरबाट हो, त्यो भएको कारणले गर्दा हाम्रो त्यो पनि लगभग समथिङ 50%मा हामी 50% सम्पन्नमा पुगेका छौँ। अब हामीले योभन्दा अगाडि ग्राभेलहरू भएको सडकहरूलाई चाहिँ हामीले अहिले जे गर्दाखेरि हामीले काम गर्दाखेरि हामीले पक्की सडकमा लगाएका छौँ, पक्की लगाएका छौँ। हामीले जस्तै आज 10 लाख हाल्यो भने 10 लाखको चाहिँ भोलि पर्सि त्यही 10 लाख हालेर त्यही काम गर्न नपरोस् भन्ने कारणले हामीले अथवा त्यसमा 10 लाखको कति पक्की नाली बन्छ कि अथवा ढलान बन्छ कि हामीले त्यसलाई पक्की गरेका छौँ।
ढलान बन्छ कि?
हामीले चाहिँ एक ताल हालेको बजेटले चाहिँ फेरि 10 वर्षलाई चाहिँ छुटाउनु नपर्छ, त्यही कामलाई छुटाउनु नपर्छ भनेर हामीले सबै पक्की काम गरेका छौँ, कच्ची काम बन्द गरेका छौँ।
हजुर, अहिले वडामा अलिकति टुक्रे बजेटहरू बढी हुने, 1-1.5 लाखको 50,000 पनि माग गर्न आउने भन्ने कुराहरू पनि छ। यहाँले चाहिँ कस्तो महसुस गर्नुभयो यो कुरामा?
अहिले त्यो माग्न त अब कुनै कुरा कसैको चाहिँ अब जस्तै हुन त विपद व्यवस्थापन हाम्रो छ, हाम्रो नगरमै छुट्याएर राखेका छौँ, तर कहिलेकाहीँ आपतकालीन वडाले दिनुपर्ने अवस्था छ भने चाहिँ त्यसलाई टुक्रे बजेट थोरै थोरै हामीले राखेका छौँ, त्यसलाई दिनु पनि पर्छ, अपरचट हुन्छ नि त। त्यो भने हामी नगरसँग पछि ठोकिने हो, तर वडासँग ठोकिन्छ नि त, वडासँग चाहिँ समन्वय हुने कारणले गर्दा हामीले टुक्रे बजेट थोरै थोरै हालेका छौँ।
यहाँले वडाको नेतृत्व गर्दै गर्दाखेरि वडाबाट वडावासीहरूले के कस्ता मागहरू राखिरहेछन् अहिलेसम्म?
अहिलेसम्म अब ठिकै छ, अब राम्रै कामको प्रशंसा छ, हेर्दै जाउँ गर्दै जाउँ।
आवश्यकताहरू के के देखाउनुहुन्छ उहाँहरूले? यो काम गरिदिनु पर्यो वडा सचिव भन्ने के छ?
आवश्यकता यस्तो आवश्यकता त अब तपाईँको प्रत्येकको आवश्यकता त भइहाल्छ। अहिले चाहिँ हामीलाई कुनै जस्तै अब बाटोघाटोको आवश्यकता भन्ने हुन्छ। अब अहिले हामीले एकचोटि म जनप्रतिनिधि भएपछि हामीले जुत्ता चप्पलको चाहिँ हामीले सिपमूलक कार्यक्रम ल्याएको थियौँ, अनि स्रब स्याम्पूको ल्याएको थियौँ। तर त्यो चाहिँ अहिलेको जनतामा चाहिँ म यो सिक्छु, म सिकेर यसलाई चाहिँ यो व्यावसायिक रूपमा जान्छु भन्ने चाहिँ भएन। हामीले सिकायौँ, तर जति सिकायौँ गयो, प्रभावकारिता देखेन।
त्यसको प्रभावकारिता देखेन।
हामीले चाहिँ किन 50-50 हाल्छौँ हामी, तिम्रो तपाईँहरू 50 हाल्नुहोस्, हामी 50 हाल्छौँ, एउटा व्यावसायिक रूपमा गरौँ भनेको थिएँ। तर यो चाहिँ अलिकति सक्सेस भएन। यसलाई अब कसरी सक्सेस गर्ने भन्नेतिर हामी जान्छौँ, फेरि दोहोऱ्याएर गर्छौँ।
यहाँले भन्नुभयो सिपमूलक तालिमहरू जस्तै उद्यमशीलतातर्फ तालिमहरू दिँदाखेरि चाहिँ उहाँहरूले व्यावसायिक रूपमा त्यो काम गर्नु भएन, त्यो तालिममा मात्रै सीमित रह्यो भन्नुभयो। अब यसलाई कसरी हेरिराख्नु भएको छ अबको दिनहरूमा चाहिँ?
तालिममा त सीमित दुःख लाग्छ यो कुरा त कि। अबको दिनमा उहाँहरूलाई फेरि म एकताल फेरि हामी एकताल फेरि मिटिङ एउटा छलफल राख्छौँ। छलफल राखेर चाहिँ तपाईँहरूलाई चाहिँ के भयो अथवा सम्पन्न अझ पुरा नजानेको भए चाहिँ फेरि हामी ट्रेनिङ दिन्छौँ दोहोऱ्याएर।
अलिकति एडभान्स टाइपको?
नभए तपाईँहरू एडभान्स टाइममा तपाईँहरूलाई बरु सक्दिनँ म, हामीले हजुरहरूले एउटा व्यावसायिक रूपमा हामीलाई फुल गरिदिनु भयो भने हामीले स्थिति हेरेर हामी चाहिँ पुरै लगानी गर्नु तयार छौँ। तर उहाँहरूलाई एकताल छलफल गर्छौँ, के रहेछ वास्तविकता बुझ्न त मैले हल्का बुझेको छु, तर वास्तविकता चाहिँ बुझ्नु बाँकी छ। हामी
अहिले यहाँले तालिमको कुराहरू यो त एकदमै राम्रो, यो सरकारको लगानी पनि हो, वडा सरकार स्थानीय सरकारको होइन। त्यो तालिम दिइसकेपछि उहाँहरू व्यावसायिक रूपमा लाग्नको लागि चाहिँ प्रोत्साहन केले दिन्छ जस्तो लाग्छ यहाँलाई? त्यसको लागि आफै इच्छुक रहनु पऱ्यो होइन?
आफू इच्छुक रहनु पऱ्यो। हामी आफैले कानुन मानेन भने कानुन बनाइदिने कसले त, होइन?
कसले?
त्यो होइन, त्यो भएको कारणले गर्दा उहाँहरू इच्छुक हुनुभयो भने त हामी त तयार छौँ भनिसकेका छौँ, हामी दिन तयार छौँ। उहाँहरू आफै इच्छुक हुनु पऱ्यो।
अब यो यहाँहरूले तालिमहरू दिनु हुँदाखेरि सूचना चाहिँ कसरी प्रवाह गरिराख्नु भएको छ?
हामीले सामाजिक सञ्जालमा हाल्छौँ। हामीले हाम्रो एउटा वडा 5 चाहिँ पेज खोलेका छौँ सामाजिक सञ्जालमा। अनि त्यसपछि कतिपयले जान्नु, कतिपयलाई थाहा हुँदैन। अनि चिया पसलमा जस्तै हामी जाँदाखेरि चाहिँ ल यस्तो छ है भन्छौँ, अनि त्यसपछि फोन मार्फत गर्छौँ हाम्रो। त्यही माथि हाम्रो भौगोलिक हिसाबले धुनीबेशी नगरपालिका 5 चाहिँ अलिक सुगम वडा पनि छ, हामीलाई चाहिँ अलिक त्यति सहज पनि छ यो गर्नलाई।
सहज पनि छ। यहाँले वडाको नेतृत्व गर्दाखेरि वडा सदस्यज्यूहरूले चाहिँ केही जिम्मेवारीहरू दिनुभएको छ कि छैन?
दिएका छौँ हामी सल्लाह गरेर। हामीले जस्तै काम गर्ने कुरामा पनि योजना हाल्ने कुरामा तपाईँको चाहिँ यो तपाईँले यो हेर्ने समिति यो काम भएको भने तपाईँले यो हेर्ने, तपाईँले हेर्ने, सबै जिम्मेवारी दिएका छौँ।
कतिपय ठाउँहरूमा वडा सदस्यहरूज्यूहरूको गुनासो, हामीलाई कहिले कहिले गाउँसभा नगरसभाहरूमा मात्रै बोलाउने, वर्षमा हामीले कुनै पनि जनप्रतिनिधिको अनुभूति नहुने खालको त्यस्तो भयो भन्ने कुनै कुराहरू पनि आउँछ गुनासोहरू। यहाँले चाहिँ भनेपछि विकास निर्माणको कामहरूमा उहाँहरूले पनि खटाउनु भएको छ
जस्तै अब यस्तो हुन्छ, अब सबैको एउटै घरको परिवारमा पनि एउटै उसमा पनि अब त्यो के अरे बलिरहेको आगोलाई त के अरे निल्न खोज्छ नजिक हुँदैन भनेको त कुनै कुरा हुन्छ, सानोतिनो कुराहरू होला, तर त्यही पनि अहिलेसम्म त्यस्तो ठुलो भएको छैन। अब गर्ने कुराहरू अधिकार कुराहरूलाई उहाँलाई दिए पनि छ। अब खासै अब हाम्रो वडा अलि त्यो लङ अलि त्यो दुर्गम नभएको कारणले गर्दा नै अब मैले कतै जानुपर्ने कार्यवाहक कार्यवाहक दिएर पनि गएको छु।
कार्यवाहक।
त्यो भएको कारणले खासै हाम्रो त्यस्तो छैन। अनि जे काम गर्दा नि हामी सल्लाह गर्छौँ, हामी मिटिङ बस्छौँ, महिनामा 3 चोटि मिटिङ बस्छौँ। 3 चोटि मिटिङमा जस्तै यो मिटिङमा चाहिँ के गर्ने त भन्ने भन्नुहुन्छ, अर्को मिटिङमा के गर्ने त भन्छ, हामी सबै योजना अनुसार गर्छौँ।
अहिले सम्पूर्ण कामहरू यहाँहरूले भुक्तानी गर्नुपर्ने योजना सम्पन्न गरिसक्नु भएको छ, त्यसमा केही भुक्तानीको लागि समस्या परेको नागरिकहरू केही गुनासो आए?
अब अहिलेसम्म छैन, अब बाँकी छ, अझै एक महिना बाँकी छ। हाम्रो असार 24 गतेभित्रसम्म चाहिँ हामीले सबै सम्पन्न गरेर भुक्तानी दिने, तर त्यो छैन, त्यस्तो छैन।
अहिले त्यस्तो छैन। हामी अब नयाँ आर्थिक वर्ष पनि ठ्याक्कै लाग्न लागिसक्यो, नगरसभा अब आउँदो क्रममा छ। वार्ड नम्बर 5 मा चाहिँ अब के कस्ता क्षेत्रहरूलाई बढी प्राथमिकता दिएर माग गर्ने सोचमा हुनुहुन्छ?
अब हाम्रो धुनीबेशी नगरपालिका वडा नम्बर 5 मा हाम्रो एउटा विशेष गरी हामीले कृषिलाई त छुट्याउँछौँ हामीले भनिहाल्यौँ होइन। अर्को कुरा चाहिँ हाम्रो पर्यटकीय क्षेत्र, हाम्रो धुनीबेशी पार्क छ वडा कार्यालयको वडाको आँगनमा, त्यसलाई हामीले विशेष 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 हामीले चाहिँ यसलाई प्राथमिकता दिन्छौँ।
प्राथमिकता दिएर।
अनि जस्तै हाम्रो यहाँ मन्दिर छ एउटा, त्यो मन्दिरलाई पनि हामी प्राथमिकता दिन्छौँ। अनि त्यसपछि हाम्रो गोरखनाथ मन्दिर छ आँगनमा, त्यसलाई। अनि हाम्रो खेल मैदान छ, हाम्रो यो प्रदेश स्तरीय जिल्लाको फर्स्टमै पर्ला हाम्रो त्यो हाम्रो खेल मैदान छ, स्टेडियम छ। हामीले त्यो स्टेडियमलाई पनि हामीले दिन्छौँ। हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ अब त्यो बनाउनु ठुलो कुरा होइन, तर बनाएपछि सञ्चालन गर्ने कसरी भन्ने कुरा, त्यसलाई चाहिँ हामीले व्यवस्थित पारेर सञ्चालन गर्नको लागि र के कति आवश्यकता छ अब भन्ने कुरा चाहिँ फुल एन्ड फाइनल गर्ने तालले हामी छौँ। यो पार्कलाई त अझ बाँकी छ, यसलाई त एकैचोटि फाइनल गर्न सकिँदैन।
यो पार्कले चाहिँ कस्तो बनाउने सोचमा हुनुहुन्छ त अहिले?
अब यसपालि तपाईँको अहिले हाम्रो बनिरहेछ, हाम्रो चाहिँ यहाँ तपाईँको एउटा यहाँ सार्वजनिक शौचालय छ, त्यहाँ शौचालय छ, हाम्रो यहाँ क्याफे छ, यहाँ चाहिँ बिचमा फाउन्टेन छ होइन। यसलाई अहिले चाहिँ यो सानो भूगोलमा चाहिँ हामीले गर्ने। अनि यसपछि हाम्रो माथि छ, माथि चाहिँ हाम्रो हुन्छ यस्तो अलिकति रमणीय आकर्षण पर्यटक भित्रोस् भन्ने त हो नि। स्विमिङ पुल पनि छ, अब स्विमिङ पुल चाहिँ यसपालि भएन, अर्कोचोटि हुन्छ।
अब वर्षेनी यहाँ चाहिँ सेवा सुविधाहरू थप गर्दै जाने लक्ष्यमा हुनुहुन्छ।
अहिले हाम्रो गुलेली पिकनिक छ, गुलेली पिकनिक चाहिँ हामीले चाहिँ इच्छुक हुनेहरूलाई 100 रुपियाँ ल्याएछौँ।
अनि हामीले यो भित्र छिर्नेलाई पार्कभित्र इन्ट्री हुनेलाई चाहिँ हामीले 20 रुपियाँ ल्याएको, 20 रुपियाँ निर्णय गर्यो, तर 20 रुपियाँ निर्णय गरेको पनि हामीले लिएको छैन, किनभने अब वडा कार्यालय चाहिँ पार्कैभित्र भएको कारणले गर्दा चाहिँ हामीले अब फेरि सेवा गराइलाई लिनुपर्ने भएको कारणले गर्दा हामीले लिएको छैन।
पार्कभित्रै छ,
यो चाहिँ अब यो यसपालि बनिसकेपछि यो बनेपछि चाहिँ हामी पार्क व्यवस्थित रूपमा बनाउनु।
अलिकति व्यवस्थित रूपमा गरेर। अब अन्त्यमा तपाईँ एउटा स्वतन्त्र रूपमा जित्नुभएको उम्मेदवार पनि हुनुहुन्छ, काम गर्नको लागि सहज असहज के छ?
यस्तो छ, अब हिजोको दिनमा विशाल भट्टराई चिन्थ्यो भने आज वडा अध्यक्षको रूपमा चिनिएको छ। अनि चिनिएपछि केही न केही दुःख पीडाहरू त आइहाल्छ। अब त्यसलाई कसरी सहज गरेर जाने भन्ने कुरा त हो नि। अब गर्न त प्रतिपक्षको रोल खेलि नै हाल्छ होइन, किनभने सबैलाई नै सबैको चाहनै हो, इलेक्सन हो, पछिको त मैले पनि गर्नुपर्छ भन्ने कुरा भइहाल्छ। तर अहिलेसम्म गाह्रो चाहिँ भएको छैन।
अहिले सहज रूपमै नागरिकको सेवा गरिराख्नु भएको छ,
म सबैसँग घुलमिल गर्छु, सबैलाई मैले नागरिक, मैले यो पार्टी ऊ पार्टी भन्ने कसैलाई छुट्याएको छैन, मैले दिनपर्ने सुविधा सेवाहरू दिइरहेको छु।
साझा जिम्मेवारीमा बस्नु हुँदाखेरि साझा रूपमै हेरिराख्नु भएको छ।
खुसी छु।
हुन्छ, अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने र हाम्रो वडा नम्बर 5 वासीहरूलाई के भन्न चाहनुहुन्छ थोरै सुझाव?
ल अब यस सम्पूर्णमा यो दिव्य दर्शन टेलिभिजन परिवारलाई मेरो तर्फबाट यति आजको मेरो कुराहरू भनाइराख्नु दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णले हेरिरहनु भएको छ भने मेरो यो कार्य, मेरो यो भनाइहरू हेरिरहनु भएको छ भने मैले कुनै कुरा गल्ती, कुनै कुरा मिस्टेक बोलेको छ भने मलाई सचिने मौका दिनु होला र अब आगामी दिनमा काम गर्ने कुराहरूमा नि यो यस्तो यसले यसो गरेछ, यो चाहिँ यसो गर्नु पाए हुन्थ्यो भन्ने थियो भने त कसै मलाई सम्पूर्णले मलाई चाहिँ सुझाव दिनु होला भन्दै।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। छुट्टी। धुनीबेशी नगरपालिका नेपालको बागमती प्रदेश अन्तर्गतको पहाडी जिल्ला धादिङमा अवस्थित छ। नेपालको संविधानले पर्यटनको विकास र प्रवर्धनका लागि स्थानीय सरकारलाई विभिन्न क्षेत्राधिकारको व्यवस्था गरेको छ। पर्यटन विकासलाई सहज बनाई स्थानीय सरकारले दिगो पर्यटन अभ्यासलाई प्रवर्धन गर्न दक्षिणी धादिङको धुनीबेशी नगरपालिकाले वडा नम्बर 5 स्थित अमिलचौरमा निर्माण गरिएको धुनीबेशी पार्क अहिले आम्दानीको स्रोत बन्दै गएको छ। सो पार्कले स्थानीय तहलाई मात्र नभई सो क्षेत्रमा विभिन्न व्यापार व्यवसाय गरी बस्नेहरूलाई समेत टेवा पुर्याएको छ। अहिले पार्कमा आन्तरिक पर्यटकहरू आउने जाने गर्ने गरेका छन्। पार्कभित्र वडा नम्बर 5 का वडा कार्यालयसहित अत्याधुनिक मूर्ति, होटल, रेस्टुरेन्ट, स्विमिङ पुल लगायतका संरचनाहरू निर्माण हुने क्रममा रहेका छन्। 300 रोपनी क्षेत्रफल जमिनमा फैलिएको सो पार्क निर्माणले पूर्णता पाउँदासम्म करिब 24 करोड रुपियाँ लगानी हुने अनुमान नगरपालिकाले गरेको छ। पर्यटन विकासका लागि पूर्वाधारमा पार्क अहिलेको आवश्यकता हो। पार्क निर्माणले पर्यटनको विकास र आर्थिक क्षेत्र सबल भएको उदाहरणका रूपमा धेरै देशको पर्यटकीय स्थललाई लिन सकिन्छ।